म हिन्दू हो, हिन्दू हिन्दू, म हिन्दू हिन्दू हिन्दू। पशुपति जान्छु म, पशुपतिनाथको पूजा गर्छु मैले।
शेरबहादुर देउवाजी पनि एउटा शारीरिक रूपले अशक्त भइसक्नुभयो, कहीँ बस्दा रियाल आउने, भागेर देशै छोडेर गइसकेका मान्छेलाई आऊ देश बचाऊ भन्नु। बालेनजीको बिहान अफिस जाने बाटो यही हो, यहीँ अगाडिबाट गएर सधैँ देख्छु होइन, 9-9 बज्दै उहाँ हिँडिसकेको हुन्छ भने उहाँ अहोरात्र खटिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ। अब त्यो बिरालोको घाँटीमा घन्टी कसले झुन्ड्याउने भने जस्तो, अब घन्टी झुन्ड्याउने कसले? एआई भनेर नि बचाउनु खोजिएको थियो, तर कसले पत्याउँछ र?
हो,
मान्छेले खल्तीमा हालेर बुटो बुटो लिएर गएछ, पत्याउने कुरो गर्नुपर्छ। खालि विरोध गर्ने, नारा जुलुस गर्ने, यो सरकारलाई ढाल्ने, त्यति हो उनीहरूको लक्ष्य। सरकारले यिनीहरूलाई कडाभन्दा कडा कारवाही चाहिँ गर्नैपर्छ, होइन भने पछि आफैलाई बोझ हुन्छ, यस्ता व्यक्तिहरू आफैलाई गाह्रो हुन्छ सरकारलाई। यो त फाल्नै पर्ने संविधान हो, यो फालिएर नयाँ बनाउनै पर्छ, तब मात्रै उहाँहरूलाई पनि काम गर्न सजिलो हुन्छ।
संविधानै आउट।
राजा कहिले आउने? राजा किन चुप लागेको? राजा किन सडकमा नआएको? त्यो प्रश्न मलाई पनि जहाँ गए पनि त्यो सधैँ मैले सुन्ने प्रश्न हो यो। किन भन्ने कुरो मेरो राजासँग भेटघाट पनि हुँदैन, अब किन भने मैले सोधे पनि छैन। उसले बोलाएकोमा ऊ नजाने, उसले बोलाएकोमा ऊ नजाने, लाजमर्दो बेइज्जत। 30-40 जनाको जुलुस निकालेर सरकार गल्छ, नाम लिने राजाको हो, राजाले भनेपछि कसैले नटेर्ने, नाम चाहिँ राजाको ल्याएको हुन्छ। सीके राउतजीका नि बेला बेलामा आउने अभिव्यक्तिहरू देशप्रति राम्रो छैन। उहाँले बोलेका कतिपय चिजहरू त्योभन्दा विगतमा पनि हामीले सुनेका हौँ। तराई बेग्लै राज्य हुनुपर्छ के के भनेर उहाँले पहिला आन्दोलन पनि गर्नुभएको हो। सच्चा नेपाली हो भनेदेखि त नेपालमा आर्मी चाहिँदैन, सबै देशमा चाहिन्छ, त्यो एउटा आइसलाइन हो, नत्र अरू देशमा जहाँ पनि छ नि आफ्नो देशको सुरक्षाको लागि त आर्मी चाहिन्छ। उहाँ कहाँको मान्छे त नेपालमा आर्मी चाहिँदैन भन्ने? हामी नेपाली नेपालमा बस्छ, हामीलाई त चाहिन्छ। अब उहाँहरू विदेश बस्ने विदेशीको हो भनेदेखि उहाँहरूलाई चाहिँदैन। जसले देश निर्माण गर्यो, जुन देशमा उहाँ बसिरहनु भएको छ, जसले यत्रो सिर्जना गर्नुभयो, नेपाल भन्ने देश सिर्जना गर्नुभयो, उहाँको फोटो राख्दाखेरि उहाँलाई के आपत पर्यो?
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार, आराम एकदम ठिक छु।
आराम हुनुहुन्छ? धेरै पछि कुराकानीको अवसर पाइयो, समय दिनु आभार व्यक्त गर्छु।
तपाईँसित चाहिँ धेरै समय ग्याप भयो, तर एभरेस्ट नेपाललाई चाहिँ मैले महेशजीले उहाँसँग मेरो कुराकानी भइरहेको थियो।
ए हजुर
ल, सबभन्दा पहिले यो कार्यक्रम सुरु गर्नुभन्दा पहिले म जहिले पनि भन्छु, यो अहिले हामीले जहाँ बसेर सुटिङ गरिराखेका छौँ त्यो चाहिँ नि नक्साल नारायण चौर स्थित एउटा कोरियन रेस्टुरेन्ट, you भन्ने कोरियन रेस्टुरेन्ट छ, त्यहाँ बसेर अन्तर्वार्ता दिइरहेछौँ।
हजुर हजुर
मेरो अन्तर्वार्ता प्रायः सधैँ यहीँ नै हुन्छ।
हजुर।
र आज यो रेस्टुरेन्टमा अलि गेस्टहरू बढी भए भएर कतै कतै हल्ला लिकेज पनि हुनसक्छ, यसको लागि चाहिँ क्षमा माग्दै अब हामी कार्यक्रम सुरु गर्छौँ।
के गर्दै हुनुहुन्छ अचेलभरि?
म आजकल अब एउटा नयाँ काम सुरु गरेको छु, एउटा पोडकास्ट सुरु गरेँ मैले, जुन काम मैले विगत 3-4 वर्ष अगाडि नै गर्नु पर्थ्यो, किनभने मेरा धेरै साथीहरूले मलाई सल्लाह सुझाव दिइरहनु भएको थियो।
हजुर
त्यो खालि अरूलाई अन्तर्वार्ता दिएर हिँड्नुभन्दा आफ्नै केही गर्नु नि दाइ, आफ्नै केही गर्नु भन्ने कराकरै हुनुहुन्थ्यो, तर मलाई आँट आइरहेको थिएन। अनि पछि दुईजना मेरो छोराहरू दाजुभाइ बसे, सल्लाह गरे के गर्ने भनेर, यो विषयमा सल्लाह गरेर गरौँ भनेर उनीहरूले हौसला दिए र दुईवटा छोराको हौसलापछि म आँटिएर त्यो पोडकास्ट सुरु गरेको छु।
हजुर।
र पोडकास्टको नाम पनि अब अङ्ग्रेजीमा पोडकास्ट भयो, नेपालीमा नै भन्नु पर्यो, नेपालीमा चाहिँ नि पौडेल कास्ट भनेर राखेको छु।
ए पौडेल कास्ट।
पौडेल कास्ट।
के सम्बन्धी कुराकानी गर्ने अब त्यसमा?
अब यसमा म एउटा कलाकारको नाताले कलाकार भएर चलाएको प्रोग्राम भएर मैले बढी जसो चाहिँ मैले कला सम्बन्धी नै गर्छु।
हजुर,
त्योभन्दा पनि विशेष अझ देशको लागि गरिरहनुभएका, योगदान गर्नुभएका, तर त्यति चर्चामा नआउनुभएका त्यस्ता व्यक्तित्वहरूलाई पनि प्रस्तुत गर्ने एउटा सोच राखेको छु। अब हेर्दै जाउँ कस्ता कस्ता व्यक्तित्वहरू फेला पर्नुहुन्छ।
पौडेल कास्ट भएपछि चाहिँ पौडेल पौडेलहरू मात्र जोडिने त होइन फेरि।
होइन, यो चाहिँ नि पोडकास्ट र पौडेल कास्ट चाहिँ नि एउटा त्यो शब्द मिल्या भएर मैले पौडेल कास्ट, आफू पौडेल पनि परियो, अब उता पोडकास्ट भयो, त्यही भएर मैले पौडेल कास्ट भनेर राखेको हुँ।
हजुर
यो कसैले दिएको नाम नि होइन, म आफैले छाने नाम हो। त्यसले गर्दा अब हेरौँ, मैले सकभर मनोरञ्जनका कार्यक्रमहरू यसमा प्रस्तुत गर्ने, कलाकारहरूका अन्तरङ्ग कुराहरू, यस्ता यस्ता कुराहरूलाई चाहिँ समावेश गरेर जे होस्
हजुर।
केही समय एउटा मनोरञ्जन, तपाईँले मन पराएका कलाकारहरूको गतिविधिहरू जुन तपाईँहरूलाई थाहा नभएको चलचित्रमा अब टिभीमा देखिरहेको मान्छे उहाँको बारेमा केही थाहा नभए व्यक्तित्वहरूलाई उहाँहरूको बारेमा कुरा गरेर तपाईँहरू समक्ष ल्याउने प्रयास गरेको छु।
हजुर, यहाँको यो नयाँ यात्रा रहेछ, यसको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब राष्ट्रिय विषयमै प्रवेश गरौँ। अहिले यो देशमा शेरबहादुर देउवा जो जेनजी आन्दोलनपछि घाइते, चुनाव पछाडि, चुनाव अगाडि ताका नै उहाँले चाहिँ देश छोडेर भाग्नुभएको, शेरबहादुर देउवा आऊ देश बचाऊ पो भन्नु लागिरहेछ नि त। शेरबहादुर देउवा चाहिने भएछ अब कङ्ग्रेस बचाउन, देश बचाउन।
अब भागेर देशै छोडेर गइसकेका मान्छेलाई आऊ देश बचाऊ भन्नु खै अब कहाँसम्म ठिक हो। उहाँ यहीँ बसेर केही गरे भएदेखि त्यो भन्नु पनि जायज हुन्थ्यो होइन। जब देशै छोडेर सबै छोडेर गइसकेका मान्छे अब भन्नुभयो भने उपचारको लागि भन्छन्, के के उपचार हो, हाम्रो देशमा कुनै देशभन्दा कम छैन उपचारमा अहिले होइन। हो यहाँबाट नहुने, अब मेडिकल एसोसिएसनले डक्टरहरूले छ नि यहाँ नहुने बाहिर जानुपर्छ भनेर सिफारिस गरेर गएको भए त्यो बेग्लै कुरा हुन्थ्यो। अब फुत्त दुईजना बुढाबुढी भागेर जानुभएको छ, के उपचार हो, कस्तो उपचार हो, के के उपचार छ। अब त्यसमा ब्याङ्किङ उपचार पनि होला, त्यो साधारण घाउचोट त त्यसै निको भइहाल्छ होइन।
5000 कार्यकर्ताले स्वागत गरेर लिएर जाने कुराहरू आए।
गर्नुहुन्न, नेपाली नै हो, पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका व्यक्तित्व हो होइन। अब तर पाँचचोटि हुँदाखेरि पनि उहाँ त सातचोटिसम्म हुन्छु भन्ने लक्ष्यमा हुनुहुन्थ्यो। अब पाँचचोटि हुँदा नि केही भुतोभाङ केही भएन, अब सातचोटि भएर के हुने हो। अब अझ पनि अब 5 लाखले लगे पनि के भयो र हामीलाई,
भनेको शेरबहादुर देउवाको स्वागतमा जतिसुकै भिड उर्लिए पनि त्यसको खास तात्विक अर्थ छैन।
के अस्तित्वै छैन त्यो।
अनि किन चाहिँ शेरबहादुर देउवा आऊ, काङ्ग्रेस बचाऊ, देश बचाऊ, कार्यकर्ता हेर्नुहोस् त देउवा बिना चाहिँ पानी बिनाको माछा छटपटाए चाहिँ छटपटाएका।
अब सायद उहाँहरूले गगन थापालाई मन नपराए पनि हुनसक्छ होइन। यो गुटबन्दीको पनि चालखेल हुनसक्छ। अब यो पोलिटिक्समा के हो कसो हो अब हामी बाहिर बस्नेले त
अनि यो खालको चाहिँ किन हुन्छ? एउटा देशको नेता पाँच पाँच पटकसम्म प्रधानमन्त्री भएको व्यक्तित्व अब होला देशभित्र आउँदाखेरि एक खालको स्वागत स्वाभाविकै पनि रहला, तर के उपचार, कस्तो, कुन, यो बिचमा अहिलेसम्म थाहा नहुनुपर्ने, अनि त्यस पछाडि हठात यो के हो यो चाहिँ?
त्यही त के हो के हो, अब कस्तो रोग के को उपचारै त्यही शङ्कास्पद भयो कि। मेरो विचारमा चाहिँ त्यो स्वास्थ्य उपचार भन्दा नि ब्याङ्किङ उपचारैको लागि गए जस्तो लाग्छ मलाई।
अनि अब कहिले कुन देश भन्छन्, कहिले कुन देश भन्छन्। खैर यो बिचमा चाहिँ रेड कर्नर नोटिस भने के भने, कतिपय व्यक्तिले के भने भने शेरबहादुर देउवालाई स्वागत गर्नलाई यो सरकारले नै तारतम्यमा सहज गरिदियो भन्ने खालको पनि कुराहरू आयो नि त।
ठिकै छ त्यो, किनभने एउटा सरकारी पक्षबाट, किन नेपाली नागरिक हो, पूर्व प्रधानमन्त्री हो, पाँचचोटि प्रधानमन्त्री भएको, त्यस्ता व्यक्ति देशमा आउँदाखेरि स्वागतको लागि सहयोग गर्नु भने नराम्रो कुरो होइन होइन। एउटा विदेशी नेता आउँदा त हामीले यहाँ स्वागत गर्न त्यत्रो मान्छे ओर्लन्छन् भने देशकै नागरिक हो, पूर्व प्रधानमन्त्री, त्यो नराम्रो मान्दिनँ यसलाई। तर यत्रो समय उहाँ भागेर किन यसरी विदेशमा गएर लुक्नुभयो, त्यो एउटा चाहिँ गहन विषय छ कि।
हजुर, उहाँ अब कता बस्नुभयो, के गर्नुभयो, खैर अब एउटा यो कोणबाट। तर अब यो देशमा चाहिँ जो बुढा बुढा भएका नेताहरू काङ्ग्रेसभित्र चाहिँ यो बिचमा जेनजीले आन्दोलन गरे, अब त नयाँ पुस्ता चाहियो पनि भने, गगन थापा नेतृत्वमा पनि आए, अलि अगाडि काङ्ग्रेसभित्र गगनको चाहिँ उछित्तो काट्ने एउटा समूह नै तयार भयो। अब अहिले पनि कि शेरबहादुर देउवालाई चाहिँ नि स्वागत सत्कारका लागि तयार हुने, गगन थापालाई चाहिँ आलोचना गर्ने, यसको अर्थ के बुढाहरू नै चाहिन्छ भन्ने खालको देखिएको हो यो?
अब मान्छे नै चाहियो होला जस्तो चाहिँ मलाई लाग्दैन। अब उहाँबाट के दाना पानी के के पाइरह होला, त्यो त गयो। उहाँ आएपछि के पाइहाल्ला भन्ने आशाले पनि लाग्ने धेरै होलान् होइन। तर अब त्यो उमेरको मान्छे, देशै छोडेर भागिसकेका मान्छेले फेरि नेपालको सत्ता सम्हालेर अब के होला भन्ने कसैले फिटिकै आश पनि गरेको छैन। अब हो, अब जन्मजातै काङ्ग्रेसहरू छन्, देशमा जे जस्तो भए पनि काङ्ग्रेस त्यस्तो पनि छन्।
त्यसो भए के शेरबहादुर देउवाभन्दा गगन थापाले काङ्ग्रेसलाई लिड गर्न सक्थे, गर्छन्? उनलाई चाहिँ अब यो 2-4 महिनामा यस्तो चाहिँ उचित काट्नु जरुरी होइन।
होइन, गगन थापा भनेको एउटा युवा भए होइन, उहाँमा जोस जाँगर छ, सबै चिज छ। अब शेरबहादुर देउवाजी पनि एउटा शारीरिक रूपले अशक्त भइसक्नुभयो, कहीँ बस्दा रियाल आउने, अब विदेशीले हेर्दा पनि त्यो पर्सनालिटी पनि भएन होइन। अब अलिकति प्रधानमन्त्री जस्तो व्यक्ति भएपछि त अलिकति ह्यान्डसम अलिकति हुनु पऱ्यो नि। त्यो जहाँ बस्यो त्यहीँ निदाउने, रियाल काट्ने, त्यस्तो हेर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो मान्दैन।
त्यसो भए अहिलेका प्रधानमन्त्री चाहिँ तपाईँले भन्नुभयो जस्तै अलिकति ह्यान्डसम, अलिकति लोकलाई हुने खालको देखिनु भएको छ।
यो लुक्स मात्रै ह्यान्डसम भएर त हुँदै हुँदैन होइन। अब अलिकति उहाँका क्रियाकलापहरू चाहिँ ह्यान्डसम हुनुपऱ्यो। काम गराई, बसाई, खाई पियाई, मान्छेहरूसँगको भेटघाट, आवत जावत, तिनीहरू चाहिँ नि अलि व्यवहारिक अलि ह्यान्डसम हुनुपऱ्यो। अब तर यो अब बुढाहरूबाट के होला जस्तो चाहिँ मैले देख्दिनँ। हुन त म आफै पनि बुढो हुँ, मैले त बुढालाई सहयोग गर्नुपर्ने हो, तर मलाई व्यक्ति बुढो भन्दा पनि देशलाई बुढो नबनाऊ कि, देशलाई माया गर्नु पऱ्यो।
अहिलेका चाहिँ प्रधानमन्त्री योङ, तर योङ प्रधानमन्त्रीले लिड गरेको करिबन 2/3 यो सरकार, तर नो लाइन ओन्ली अनलाइन भनेको ग्यासमा पनि लाइन, अन्य कुरामा पनि खै यो एक्सप्रेस गाडी भनेको कहाँ टायर पङ्चर भयो कि के भयो के भयो पो भन्न थाले गाडीको।
अब यो यस्ता ग्यासको लाइन, पेट्रोलको लाइन त हामीले पहिला पनि देखेकै हौँ, भोगेकै हौँ। अब अल्टरनेटिभ जोड बिजोड नम्बरमा पनि चलाएकै हौँ, कुपन सिस्टम पनि गरेकै हो, रिन्यू नगरेलाई पेट्रोल नदिने त्यो पनि भोग्या हो। त्यो त हामी सबै भोगेरै आयो नि। तर त्यति अवस्था त अहिलेसम्म आइसकेको छैन, जोड बिजोड पनि भएको छैन, कुपन सिस्टम पनि लागू गरेको छैन। अब भाउ छैन, अब इरान अमेरिका इजरायलको युद्धले गर्दाखेरि त्यो भाउ बढ्या, तर हाम्रो नेपालमा चाहिँ बढ्या भाउ घट्ला भने चाहिँ कल्पना नगरी नै हुन्छ। एक दिन घट्ला, फेरि दोस्रो दिन तेस्रो दिन बढी नै हाल्छ। त्यसले गर्दाखेरि अब बढ्या भाउ घटेर पुरानै भाउमा आउला भने त्यो चाहिँ आश नगरौँ, किनभने हाम्रो देशको पेट्रोल होइन, विदेशबाट ल्याउनु पर्ने, इन्डियाबाट किन्नुपर्ने। त्यसले गर्दाखेरि अब इन्डियाले जे मूल्य तोक्छ त्यसैमा बेच्नुपर्छ सरकारले। त्यसले गर्दा तर ग्यासमा चाहिँ के कारणले हो, आपूर्ति कम भएर हो अथवा के कारणले हो, ग्यासमा चाहिँ अहिले जनताहरूको अलिकति आक्रोश छ होइन। त्यो सहज रूपमा पाइरहेको ग्यास आपूर्ति बन्द भए पनि सुनिँदैन, तर न कुनै
लाइन चाहिँ फेरि घटेको छैन।
लाइन बढिरहेछ, न कुनै कालाबजारीहरूले लुकाएर राखेका छन् कि त्यस्ता हो भनेदेखि चाहिँ नि त्यस्ता कालाबजारीलाई तुरुन्तै कारवाही गरिहाल्नुपर्छ। त्यो उनीहरूलाई कारवाही भएन भनेदेखि सरकारको चाहिँ नि बदनाम हुन्छ। त्यसैले आफ्नो
सरकारले चाहिँ जे गर्नुपर्ने काम शैली, जुन देखाउनु पर्ने स्पिरिट, त्यो प्रभावकारी रूपमा देखाएको छ कि अलिकति साँच्चै सुस्त भएको भएर आलोचना सुरु भयो?
अब हामीले हेर्दा त उहाँले के के अब विभिन्न उसका अनुसन्धानहरू पनि गरिरहेछन्, गरेर जेल पनि हालेको छ, अदालतले छोडिदिएको छ होइन।
हो, सरकारले जे ल्याउँछ अदालतले ट्याक्क रोकिदिइहाल्छ,
सरकारले समाउने, अदालतले छोडिदिने।
छोडिदिने।
यो त्यो बिरालोको घाँटीमा घन्टी कसले झुन्ड्याउने भने जस्तो हो, अब घन्टी झुन्ड्याउने कसले? त्यसले गर्दा अब अदालतले छोडिदियो भने पनि अब जस फेरि सरकारलाई आउँछ होइन। छोड्यो, समातेको नाटक गर्यो, छोड्यो भन्छ, छोडेको अदालतको आदेशले छोड्या भन्छ।
हो।
त्यसले गर्दाखेरि नचाहिने चिजमा नि आरोप लागेको छ सरकारलाई, चाहिने चिजमा पनि जनताले धेरै चिजको आश गरेका छन्, त्यो चिज अहिले फुलफिल भएको छैन, नभएको चिजलाई भएको छैन भन्नै पर्छ। जनताले ठुलो आशा गरेका छन् यो सरकारबाट र यति उहाँहरूको समर्थनमा यति जनता हुनुहुन्छ। अब यदि कसैले बालेनजीको बारेमा केही नकारात्मक कुरा गर्यो, गाली गलौज गर्यो भनेदेखि त्यसलाई खेदो खन्ने व्यक्तिहरू कति छन् कति छन् होइन। त्यसले गर्दाखेरि यो सरकारलाई पनि म भन्छु, यो जनतालाई निराश गर्ने काम तपाईँहरूलाई केले रोकिरहेछ, केले डिस्टर्ब गरिरहेछ, त्यो चिज जनतालाई जानकारी दिनुहोस्। मेरो विचारमा यो सबै चिज उहाँहरूले फ्री भएर काम गर्न नदिने चिज भनेको अहिलेको संविधानै हो, होइन? सरकार नयाँ छ, बहुमत छ, सबै छ, तर काम त्यो पुरानो संविधान अनुसार गर्नु परेको छ। त्यो पुरानो संविधानले के पनि गर्न दिँदैन, होइन? त्यसले नै उहाँहरूलाई अप्ठ्यारो पारेको छ। त्यही कारण अब उहाँहरूले संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउनु भएको छ। संविधान संशोधन भएर यदि उहाँहरूलाई सहज वातावरण भयो भनेदेखि केही हुन्छ भन्ने आश गरेको छु मैले पनि।
खै अब संविधान संशोधन पनि अब यो बिचमा एउटा कार्यदल पनि गठन भयो, त्यसले काम पनि गर्यो। प्रधानमन्त्रीले नै के सोच्नुभयो अरे भने 50 वर्षसम्म रासोपा र सरकारलाई संविधान संशोधन आवश्यक छैन भन्ने कुराहरू गर्नुभयो भनेर पो बाहिर होहल्लाहरू आए।
अब सबै बाहिरी हल्लाको पछि लागेर त हुँदैन, त्यो उहाँहरूलाई नै काम गर्न अप्ठ्यारो छ अहिलेको संविधानले, होइन? त्यसले गर्दा यो संविधान संशोधन नि यो त फाल्नै पर्ने संविधान हो, यो फालिदिएर नयाँ बनाउनै पर्छ, तब मात्रै उहाँहरूलाई नै काम गर्न सजिलो हुन्छ।
यो संविधानै आउट
अब होइन भनेदेखि संशोधन नि कस्तो खालको संशोधन हो, होइन? के केमा संशोधन गर्ने, त्यो जनताको चाहना अनुसार हुन्छ कि हुँदैन, त्यो सबै उहाँहरूले गरिसकेपछि त्यसको रिजल्ट के हुन्छ, अनि अब विरोध गर्ने हो कि समर्थन गर्ने हो कि, अनि त्यसपछि हामी किनभने
होइन, यो 308वटा संविधानका धारामध्ये 245वटा धारा त संशोधन गर्नुपर्छ भन्ने खालको कुराहरू आए।
गर्नुपर्छ, गरिदिने।
अहिले एक खालको माहौल देशभर चाहिँ हस्ताक्षर अभियान चलिरहेको छ हिन्दू राष्ट्र राष्ट्रसँग सम्बन्धित विषयमा। प्रधानमन्त्रीको अलि अगाडिको एउटा अभिव्यक्ति भन्दै बाहिर के आयो भने कि प्रधानमन्त्री हिन्दू राष्ट्रको पक्षमा पनि उभिनु भएको छैन, उहाँ चाहिँ हिन्दू राष्ट्र ल्याइयो भने त राजा पनि आउँछ भनेर रोकिनुभयो, त्यही कुराहरू आश्वस्त गर्नुभयो भन्ने खालका कुराहरू आयो नि त्यो बिचमा।
त्यो मलाई यो बाहिरी हल्लाको चाहिँ विश्वासै लाग्दैन। हेर्नुहोस् कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ, पार्टी पछिका कुरा बेग्लै आउँछन्। त्यसले गर्दा यो बाहिरी यो सामाजिक सञ्जालमा आएका सबै कुरा विश्वास पनि हुँदैन। त्यसैले उहाँले एकचोटि अब यो फेरि हल्ला गरेर गर्ने चिज पनि होइन होला, उहाँले भित्री तवरबाट सबै पक्ष जुटाएर मिटिङ गरेर सर्वपक्षीय बसेर गर्नुपर्ने काम हो यो। एक्लैले म उ गर्छु भनेर नि हुँदैन, त्यो सम्भवै छैन। त्यसले गर्दै हुनुहुन्छ होला, किन अस्ति मात्र पनि अब सर्वदलीय बैठक बस्यो, हुन त त्यसमा हाम्रो शेरबहादुरजी, केपी ओलीजी उहाँहरू जानु भएन, होइन? तर पनि केही गरिरहनु भएको होला भन्ने, किनभने अब बालेनजीको बिहान अफिस जाने बाटो यही हो, यहीँ अगाडिबाट गएर सधैँ देख्छु, होइन? 9-9 बज्दै उहाँ हिँडिसकेको हुन्छ र बेलुका कुन बेला फर्किनुहुन्छ, फर्किएको छैन, देखाएको छैन मैले भने उहाँ अहोरात्र खटिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ। केही केही चिजका राम्रो परिणाम पनि आएका छन्, त्यसले त्यो परिणामलाई फेरि अदालतले उल्ट्याइ पनि दिएको छ। त्यसले गर्दा सरकारले मात्रै काम गरेर नि हुँदैन, न्यायपालिकाले पनि त्यत्तिकै हुनुपर्छ, पर्यो नत्र अब भनौँ न गभर्मेन्टले
सपोर्ट गरिदिनु पर्यो सरकारका गतिविधिलाई। त्यो सम्पत्ति छानबिनसँग सम्बन्धित विषय सरकारले ल्यायो, अदालतले रोका दियो, कहाँ छानबिन गराउने अर्काको सम्पत्ति भनेर।
त्यही त। अब किनभने जबसम्म न्यायपालिका अलि स्वच्छ निर्भीक हुँदैन तबसम्म सही न्याय पाउँदै पाउँदैन, सही न्याय पाउँदैन। हुन त अब अहिले के के गरेर फैसला गर्ने न्यायाधीशहरू पनि भविष्यमा त छानबिन होला नै, होइन? उहाँहरू नि अब अहिले पो पदमा हुनुहुन्छ, छानबिन भएन, तर पद त सधैँ रहँदैन। उहाँहरू पनि एक दिन त त्यो प्रश्नको घेरामा त पर्नुहुन्छ नि, होइन? त्यसले गर्दाखेरि अहिले पदमा छु, मैले जे गरे नि हुन्छ भन्ने हिसाब देखिहाल्नु भने शेरबहादुर देउवाजी, केपी ओलीजीको हालत के हो, उहाँ त हामीलाई कसले छुन्छ र, त्यत्रो सेक्युरिटीको घेरामा बसेका मान्छे भागेर देशै छोडेर जानु पर्यो भने न्यायाधीशहरूलाई त त्यत्रो सेक्युरिटी पनि छैन, होइन? त्यसले गर्दा उहाँहरूले पनि अलिकति चनाखो भएर एउटा उमेर भइसक्यो, अब आफ्नो जीवनको उत्तरार्धकालमा चाहिँ नि देशको लागि जनताको लागि चाहिँ एउटा जेसुकै होस् निर्भीक भएर त्यो ड्युटी गर्नुपर्छ, काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा उहाँहरूले सोध्नुपर्छ
देश र जनताको लागि निर्भीक भएर काम।
हो नि।
यी बुढा नेताहरूले एमाले र नेकपा भनेको प्रचण्ड र ओली मिल्दाखेरि परदेशतिरका सरकार ढले, त्यहाँ बवन्डर मच्चियो, न नयाँ गठन हुन सकेका छन् न पुरानो पुरै भत्किन सकेका छन्। हेर्नुहोस् त सत्ताको लागि कत्रो रडाको।
होइन, अहिले यो विपक्षीहरू अत्तालिएको भनेकै त्यही यो सत्ता नपाएर त हो, सत्ता नपाएर हो। अहिले उनीहरूको काम भनेको खालि विरोध गर्ने हो, रचनात्मक कामको के पनि घोषणै छैन, खालि सरकारको चाहिँ विरोध गर्ने हो। त्यो विरोधै मात्रै गर्नलाई हामीले किन अरू पार्टी चाहियो भने, होइन? विरोध गर्नु त जनतै छ नि, केही भएन भने त जनता कराइहाल्छ नि, त्यो हामीलाई पार्टी चाहिँदैन कि, त्यो विरोधै सुन्न लगे मात्रै।
किन यो यस्तो खालको विरोधै मात्र चाहिँ नि मुर्झाइरहेको?
त्यो संस्कार हो, संस्कार हो। म बाहेक कोही छैन, म बाहेक अरू कोही हुनु हुँदैन, त्यो एउटा अहम घमण्डीपन। र आफू सत्तामा बस्दाखेरि ब्रह्मलुट के के मात्रै गर्न पाइयो नि त, हाली मुहाली सबै उनीहरूकै हातमा थियो नि त। अब त्यो गयो, गएपछि त छटपटाउँदैन, अनि छटपटाहटमा के के भन्छन्, के के विरोध गर्छन्, त्यो छटपटाहटमा भएको जस्तो लाग्छ मलाई।
होइन, अहिले अब प्रचण्ड के भनिरहेछन् भने रवि लामिछानेले मलाई गुण तिर्न बाँकी छ। के गुण खोजिरहेका छन्?
खोइ के गुण छ थाहा छैन,
तिर्न बाँकी छ अरे त रविले अब प्रचण्डमाथिको गुण।
खोइ के गुण गरे हो थाहा छैन मलाई त। अब उहाँहरूको बिचमा के के भएको थियो हामीलाई के थाहा थियो, होइन?
प्रचण्ड त बिचरा अब रवि जेलमा बसेका बेला भेट्न नि गएका थिए, गुण त्यही हो कि
अब हो भने उहाँ जेल बसिहाल्ने, रविजी भेट्न जानुहुन्छ कसो त्यो।
हो? अब यति बेला चाहिँ के कति बेला चाहिँ प्रचण्डले यो कुरा गरे भने कि प्रचण्डका स्वकीय सचिव, ओलीको स्वकीय सचिव, देउवाको स्वकीय सचिवमाथि अख्तियारले अनुसन्धान घेर अगाडि बढाए पछाडि प्रचण्डले भन्न थाले मलाई त गुण तिर्न बाँकी छ भन्ने खालको अभिव्यक्तिहरू।
अब त्यो पार्टी सभापतिको हातैमा छैन, त्यो पार्टी सभापतिको हातैमा छैन नि त्यो गुण तिर्ने भनेर, सरकारको हातमा छ त। रविजीले नगरौँ छानबिन नगरौँ भनेर मान्छ र गभर्मेन्टले त मान्दैन नि, किनभने गभर्मेन्टमा बसेका अहिलेका मन्त्रीहरू पनि सबै एक से एक दिग्गज हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, इमान्दार हुनुहुन्छ। अब उहाँहरूले अब एउटा सभापतिले जे जे भन्यो त्यही त्यही त नमान्लान् जस्तो लाग्छ, किनभने अहिलेको त्यो हुकुमी शासन त होइन, सबै स्वतन्त्र छन् होइन, भनेको मान्नै पर्छ भन्ने त्यो पनि हुँदैन।
होइन हो।
त्यसले गर्दाखेरि यस्ता कुरो रविजीले भन्नु होला जस्तो नि मलाई लाग्दैन, यस्ता काम नगरौँ गरौँ भनेर। उनी खरो मान्छे हुनुहुन्छ, निडर हुनुहुन्छ। अब त्यो बाहिरी हल्ला के के हुन्छ के के हुन्छ, तर रविजीले त्यसरी भन्नुहुन्न।
तर अब एउटा विषय यो बिचमा अब रविजीले त्यो भन्नुहुन्न, तर आलोचना चाहिँ कतिपय सरकारकै चाहिँ रविजीकै अथवा भनौँ न रासोपाकै सांसदहरूले गरेको पनि देखियो, संसदबाटै आलोचना गरेको पनि देखियो। यो चाहिँ किन छ त? आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री छन्, तर आलोचना गरिरहेका छन् सांसदहरूले।
त्यसमा उहाँहरूको केही चित्त नबुझाइ होला, चित्त दुखाइ होला होइन। अब भनौँ भने सब अहिले जति पनि चुनाव जितेर आउनु भएको छ उहाँहरू सब एक से एक हुनुहुन्छ, एक से एक हुनुहुन्छ। उहाँहरूलाई पनि त अब त्यत्रो जनमत लिएर जितेर आएर सरकारमा सहभागी हुने केही आश त थियो होला होइन। त्यो आश अब सबैलाई मन्त्रीको पद दिएर नि साध्य हुँदैन। अब अहिले मैले सुनेको चाहिँ धेरैजसोको चाहिँ नि सुदन गुरुङजीलाई त्यत्रो महिना कुरेर फेरि गृहमन्त्री बनायो, हामी काबिल थिएनौँ र हामी सक्दैनौँ र भन्ने उहाँहरूमा त्यो थियो अरे भन्ने मैले बाहिर सुन्या हो होइन। अब यस्तै यस्तै भित्री अरू पनि केही छ कि त्यो उहाँहरूको आन्तरिक विषय भएर जुन यो बाहिर प्रचारमा नि आउँदैन।
त्यो चाहिँ पार्टीले टुङ्गाउने। तर यो बिचमा देवानगञ्ज कप्तानगञ्जमा जे खालको घटना घट्यो, हिन्दू मुस्लिम नाममा जुन खालका दङ्गा, साम्प्रदायिक दुर्भावना, त्यसलाई त सिरासम्म पर्सासम्म फैलिँदै जाँदाखेरि सुदन गुरुङ त गएर 3-4 दिनसम्म खटेर डटेर समाधान गरेरै आयो नि त।
उहाँ त त्यहीँको स्थानीयले बोलेको पनि सुन्यो नि, हाम्रो यो गृहमन्त्रीज्यू तराईमा आएर भैँमा बसेर चाहिँ नि समस्या समाधान गर्नुभयो, मेचमा पनि होइन अरे भनेर उहाँको त प्रशंसा गरेको छ स्थानीयले। तर एउटा विडम्बना हेर्नुहोस्, यो हाम्रो नेपालमा यो हिन्दू र मुस्लिम भनेको यो जुन चिज भयो यो कल्पना पनि नगरेको चिज। किनभने हेर्नुहोस्, हाम्रो देश नेपाल भनेको हिन्दू, बुद्ध, किराँत, मुसलमान सबै मिलेर बसेको जात हो क्या। अब यहाँ मुसलमानले बनाएको चुरा पोते लगाएर हिन्दू नारीहरू सौभाग्यवती भएको छन् हो।
एउटा शाक्यको छोरी, नेवारको छोरी, शाक्यको छोरीलाई कुमारी देउ भगवती मानेर सम्पूर्ण जात जातिले ढोक्छन्, नमस्ते गर्छन्। यसरी मिलेर बसेको समाजमा कुन तत्त्व छिर्यो छिर्यो त्यो हिन्दू मुसलमानको दङ्गा? हामी सबै हिन्दू दाजुभाइ, मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले एउटा के सम्झिनुहोस् भने, मुसलमानहरूले एउटा के गर्व गर्नुहोस् भने, तपाईँ हामीले बनाएको चुरा पोते लगाएर हिन्दू नारीहरू सौभाग्यवती भएको छ होइन? भनेपछि यस्तो भाइचारामा चाहिँ नि कुन तत्त्व छिर्यो त्यहाँ, त्यो चाहिँ नि अनुसन्धानको विषय हो, त्यो अनुसन्धान गर्नुपर्छ होइन? नत्र भने हाम्रो देशमा यो कल्पना पनि गरेका थिएनौँ कि यसरी हिन्दू मुसलमानको दङ्गा हुन्छ भनेर चाहिँ नि।
अब यो देशमा त्यो त्यस्तो देश जहाँ राजदरबारको अगाडि मस्जिद थियो, त्यसरी पनि चल्दै आएको देश अहिले चाहिँ अहिले आएर यो अवस्थामा एक खालको दङ्गा फैलिने, त्यो पनि फेरि एउटा जिल्लाको एउटा ठाउँमा सामान्य डिजे म्युजिकको विवादको सिर्जनाबाट सुरु भएको अन्य अन्य जिल्लामा जाने, वैयक्तिक सम्पत्ति नै तोडफोड गर्ने, यसले चाहिँ के छनक दिइराखेको छ अहिले देशको अवस्था?
यो होइन भने नि, अब एउटा वर्ग देशमा उत्पातै खोजिरहेछ, उसले देशमा शान्ति होइन, जे गरेर हुन्छ यो सरकारलाई अपदस्थ गर्ने, आफ्नो सरकार लिएर आउने, सबै खेल यही हो है। यिनीहरूले त्यही भएर यिनीहरू को मान्छे मर्छन्, कसलाई मार्छन्, त्यो यिनीहरूले त्यो मतलब छैन कि आफ्नो स्वार्थ, आफ्नो पार्टीलाई सरकारमा लानु परेको छ, स्वार्थ हो, ठुलो स्वार्थ अरू छैन। अब उनीहरूकै पार्टी सरकारमा गयो भने पनि त्यो अब जुलुसमा जाने त केही पनि पाउँदैन नि, उसले पाउने गोली हो होइन, अश्रु ग्यास हो, पाउँदैन। त्यसैले हुलमुलमा जाने मान्छेले पहिला सोध्नुहोस्, म को हुँ, म के पाउँछु, मैले यो गर्दाखेरि मेरो लागि, मेरो देशको लागि के हुन्छ त, हानि कति छ, नोक्सान कति छ, त्यो हिसाब गरेर मात्रै यस्ता नारा जुलुसमा लाग्नुहोस्, भुइँमा लागेर नजानुहोस्। हो, कसैले पैसा दियो भने खल्तीमा हाल्नुहोस्, घर हिँडिदिनुहोस्, पैसा नलिनुहोस् पनि भन्दिनँ, पैसा लिने घर गइदिनु, त्यो गर्नुहोस्। यस्तो हुलमुल यो रडाको मान्छे मर्ने मार्ने त्यस्ता क्रियाकलापमा जिन्दगी नलाग्नुहोस्, मेरो अनुरोध।
तर यहाँ यो बिचमा यो देशमा एउटा खालको ट्रेन्ड आयो। तपाईँ आजको दिनमा यो अवस्थासम्म पुग्दै गर्दा तपाईँलाई लाग्थ्यो कि अब हिजो आन्दोलन हुने, देशको सिंहदरबार जल्ने, अहिले तराईतिरको त्यो एउटा मल जलाइदिएछन् त्यो जल्ने, कहिले भाटभटेनी जल्ने, कहिले यो हिल्टनतिर जल्ने, कहिले कुन स्कुलहरू जल्ने, यो वैयक्तिक सम्पत्ति त्यहाँ चाहिँ मान्छेले दुई चार पैसा आशा अपेक्षाले ब्याङ्कबाट लोन लिन्छ, लगानी गर्छ, केही होला भन्ने चाहना राखिरहेको हुन्छ, अनि त्यसलाई नि तहस नहस आगजनी, यो चाहिँ किन मौलाइरहेको छ क्या देशमा?
यो त्यही भने अरूले गरेको उन्नति पनि देख्न नसहने र देशमा अराजक गतिविधि फैलाउने, हिंसा मच्याउने यो समूह एउटा सक्रिय भयो कि जुन देशको लागि साह्रै घातक छ। यस्तो चिजमा चाहिँ नि सूक्ष्म अनुसन्धान गरेर सरकारले यिनीहरूलाई कडाभन्दा कडा कारवाही चाहिँ गर्नैपर्छ, होइन भने पछि आफैलाई बोझ हुन्छ। यस्ता व्यक्तिहरू, यस्ता यो व्यक्तित्वहरू, समूहहरू आफैलाई गाह्रो हुन्छ सरकारलाई। त्यसैले यस्तालाई चाहिँ नि समयमै तर सही हुनुपर्छ है अनुसन्धान चाहिँ नि, त्यो रिसको भरमा, त्यो आवेशको भरमा हुँदैन। छानबिन राम्रो गरेर जोसुकै होस् छोड्नु हुँदैन यसले, किनभने यस्ता तत्त्व भनेको देशको लागि राम्रो हुँदै होइन, जनताको लागि पनि राम्रो होइन। केही नेता केही पार्टीका उसको लागि राम्रा होलान्, नत्र समग्र देशको लागि, समग्र जनताको लागि चाहिँ यस्ता तत्त्वले राम्रो गर्दै गर्दैन।
ती तत्त्व जुन समूह भन्नुभयो यहाँले, त्यो चाहिँ देश विकास गर्न चाहने देशको पक्षका समूह हुन् कि ती चाहिँ देशको अहित चाहने समूह हो यो?
देशको हित त अब कार्यकर्ताले के भन्नु र, नेताकै मुखबाट कहिल्यै आएको छैन। नेताले जे भने कार्यकर्ताले त्यही मान्ने हो। कुनै नेताको, अहिले विपक्षीका नेताहरूको देशमा विकास गरौँ, उन्नति गरौँ, के गरौँ, के एक शब्द आएछ?
छैन।
छैन। खालि विरोध गर्ने, नारा जुलुस गर्ने, यो सरकारलाई ढाल्ने, त्यति हो उनीहरूको लक्ष्य। अरू विकास सिकास के पनि छैन। नेतामै छैन भने कार्यकर्ताको मात्र कुरै भएन नि, अराजक मान्ने त हो नि।
त्यो समूह जुन भन्नुभयो यहाँले, त्यो समूह भनेको के राजनीतिक दलको रूपमा विकसित भएका अथवा जसरी अहिले विरोध आइरहेको छ सरकारको पनि, तिनै समूहहरूको नै त्यसभित्रको प्रभाव भएका समूह हुन् होलान् कि यो चाहिँ जसरी यहाँ बाहिर हल्लाहरू आयो नि विभिन्न देशबाट यो शरणार्थीहरू आएका छन्, तिनको कारणले नि यो बढो भन्ने त्यस्तोले चाहिँ होला यो।
यो तपाईँले भने जस्तै यो हाम्रो नेपालभित्र रहेका नेपाली मुसलमानहरूबाट यो चिज कल्पना पनि नगरे हुन्छ है। हाम्रो नेपाली मुसलमान दाजुभाइ दिदीबहिनीहरू त्यति शान्त वातावरणको हुनुहुन्छ, मिलनसार हुनुहुन्छ उहाँहरू। त्यो यो चिजको हामीले कल्पनै गर्दैनौँ। तर अब पार्टीलाई त चाहिएको छ, अब रोहिङ्ग्या समातेर हुन्छ कि अब विदेशबाट आएका पाकिस्तानी अब आतङ्ककारीहरू समातेर हुन्छ कि जसरी हुन्छ देशमा एउटा आतङ्क मचाउनु छ। यो नेपालमा बसेका मुसलमानहरूले यो काम मरेनी गरेकै होइन।
अनि अब यो बिचमा चाहिँ नि जस्तो डाक्टर सीके राउत उनी चाहिँ नि सेनाको विरोध गरे, पृथ्वीनारायण शाहकै विरोध गरे, यो चाहिँ किन गरिरहेछन्? सेनाले देश कब्जा गर्छ, सेना खारेज गरौँ, यस्ता खालका अभिव्यक्ति दिँदै हिँडेको देखियो।
अनि सेना खारेज गरेर उहाँले के गर्ने त नि, होइन? सीके राउतजीका नि बेला बेलामा आउने अभिव्यक्तिहरू देशप्रति राम्रो छैन। उहाँले बोलेका कतिपय चिजहरू त्योभन्दा विगतमा पनि हामीले सुनेका हौँ, होइन? तराई बेग्लै राज्य हुनुपर्छ के के भनेर उहाँले पहिला आन्दोलन पनि गर्नुभएको हो, सुने हो। त्यसैले उहाँले समग्र देशको लागि राम्रो हुने काम म आश गर्दिनँ, होइन? उहाँ पनि एउटा अब कुनै विदेशीको लागि उहाँले बोलिरहेको लागिराखेको जस्तो मलाई अनुभव भएको छ। नत्र यदि उहाँ सच्चा नेपाली हो भनेदेखि त नेपालमा आर्मी चाहिँदैन, होइन? सबै देशमा चाहिन्छ। त्यो एउटा आइसल्यान्ड हो, पुलिस पनि नभएको, के पनि नभएको, जेलै नभएको देश त आइसल्यान्ड हो एउटा। नत्र अरू देशमा जहाँ पनि छ नि आफ्नो देशको सुरक्षाको लागि त आर्मी चाहिन्छ। उहाँ कहाँको मान्छे त नेपालमा आर्मी चाहिँदैन भन्ने? हामी नेपाली नेपालमा बस्छ, हामीलाई त चाहिन्छ। अब उहाँहरू विदेश बस्ने विदेशीको हो भनेदेखि उहाँहरूलाई चाहिँदैन।
पृथ्वीनारायण शाहको तस्बिर नेपाली सेनाले प्रयोग गरेकोमा पनि उहाँको ठुलो आपत्ति देखियो।
अब कसको राजनीति त? जसले देश निर्माण गर्यो, जुन देशमा उहाँ बसिरहनु भएको छ, जसले यत्रो सिर्जना गर्नुभयो, नेपाल भन्ने देश सिर्जना गर्नुभयो, उहाँको फोटो राख्दाखेरि उहाँलाई के आपत पर्यो? के उहाँले भन्नु पर्यो यो हटाएर फलानाको फोटो राख्नु पर्यो भनेर सल्लाह दिनु पर्यो? होइन भने राष्ट्र निर्माताको फोटो राख्दाखेरि उहाँलाई किन कपाल दुखाइ? अब त्यो नेपाली, सच्चा नेपालीले त्यो सोध्छ त, कसको फोटो राख्ने रे? उहाँको फोटो राख्ने रे त्यहीँ? त्यसैले यस्ता यस्ता देशभित्र नेताको रूपमा चिनिएर पनि देश विरुद्ध काम गर्ने मान्छेहरू सक्रिय भएका छन् अहिले,
देशभित्र नेताको रूपमा काम गर्ने तर देशको विरोधमा चाहिँ उत्रिने त्यस्ता खालका तत्त्वहरू चाहिँ।
विरोध गर्ने तत्त्वहरू।
तर अब यहाँनिर चाहिँ जस्तो यो बिचमा ल ठिकै छ नि त, नेताले त गरेनन् छोडिदिउँ भन्ने कोणबाट जाउँला। ल राजाको पनि अब जस्तो के त अबको पोजिसनमा के भूमिका कसो के गर्ने भन्ने खालको देखेन, मन्दिरतिर दर्शन मात्रै गरेर मात्रै पनि कसरी होला र भन्ने खालको पनि आवाजहरू आयो नि त।
यो मलाई जहाँ गए पनि मलाई यही प्रश्न आउँछ,
ए
राजा कहिले आउने, राजा किन चुप लागेको, राजा किन सडकमा नआएको? त्यो प्रश्न मलाई पनि जहाँ गए पनि त्यो सधैँ मैले सुन्ने प्रश्न हो यो। त्यसले गर्दा अब किन भन्ने कुरो मेरो राजासँग भेटघाट पनि हुँदैन, होइन? अब किन भने मैले सोधे पनि छैन। त्यसले गर्दाखेरि किन यस मन्दिर मात्र गएको, सडकमा नआएको किन भन्ने कुरो चाहिँ नि यो प्रश्न मलाई भन्दा पनि जो राजासँग प्राय भेट भइरहन्छ, दर्शन भेट पाइरहनुहुन्छ, उहाँहरूसँग सोध्नुभयो भने अलिक सही जवाफ आउँछ होला। अब म त किन भेटघाटै छैन, के पनि छैन।
होइन, मैले यहाँनिर चाहिँ राजाको एक खालको भूमिका आफ्नै ठाउँमा रहला, तर राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजा ल्याउँछु हिन्दू राष्ट्र ल्याउँछु भनेको त्यही नै टुक्रा भएर अब अहिले त दुर्गा प्रसाई र धवल शमशेर बिच नै कत्रो लफडा हुन पो आँटेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त टुक्रिनु भयो नै, यतापट्टि पनि उनीहरू नजुट्ने अवस्था देखियो।
मैले भने, मैले पहिलाका अन्तर्वार्ताहरू पनि भनेको थिएँ, त्यही कारण मैले आजसम्म कुनै पनि पार्टीको सदस्यता लिएकै छैन। यो हेर्नुहोस्, ए राजावादी भन्नेहरूको सङ्ख्या यो संस्था 100वटाभन्दा बढी छ,
राजावादी भन्नेको संस्था सङ्ख्या 100वटा भन्दा बढी।
100वटाभन्दा बढी छ।
एकले बोलाएकोमा अर्को जाँदैन। जब त्यही समूह भएपछि त सबैको एजेन्डा एउटै हो, एकजुट भएर लाए पो बल पुग्थ्यो त।
हो।
उसले बोलाएकोमा ऊ नजाने, उसले बोलाएकोमा ऊ नजाने। माइतीघर मण्डलामा आह्वान गर्छन्, मलाई प्रायः फेरि सबैले बोलाउने गइदिन्थेँ, गयो लाजमर्दो बेइज्जत। 30-40 जनाको जुलुस निकालेर सरकार गल्छ। किनभने यहाँ यो सबै राज संस्था कमजोर हुनुमा मेन कारण भनेको जति पनि संस्थाहरू छन् त्यसमा सबैलाई अध्यक्ष हुनु परेको छ। अध्यक्ष उसले बोलाएकोमा गयो भने म डोमिनेट हुन्छु, त्यो एउटा घमण्ड, एउटा डिमोरलाइज, त्यो के के एक्लै बोलाएकोमा अर्को नजाने। अनि एउटा जुलुस गयो भने 30 जना 40 जना त्यहाँ त्यस्तो बिजोग। अनि म त्यो कारण मैले कसैको नि सदस्यता ल्याएको छैन, बोलाए गइदिन्छु, बोल भने बोलिदिन्छु होइन, तर मैले पार्टीको सदस्यता चाहिँ आजसम्म कसैको पनि लिँदै लिन्न।
भनेको आगामी दिनमा पनि, अब अहिलेसम्म लिइएन, आगामी दिनमा पनि पार्टी नै मन नपरेको कि नेता मन नपरेको यहाँलाई त्यसो भए?
नेताको यो क्रियाकलापले मलाई मन मरेको।
अनि
कसैलाई पनि त्यो नाम लिने राजाको हो, राजाले भनेपछि कसैले नटेर्ने, नाम चाहिँ राजाको ल्याएको हुन्छ। जब सबैले चाहना गरे अनुसार राज संस्था खोजे होइन, सबैको माग त त्यो हो नि। जब सबैको माग एउटै छ भने सब एकजुट पो हुनुपर्छ। यत्रो यत्रो टुक्रा समूह बनाएर कसैको पनि बलै नपुग्ने, सबैलाई अध्यक्ष चाहिने।
सबैलाई अध्यक्ष चाहिने,
त्यो कारण तपाईँहरू अध्यक्ष भएर बस्नुहोस्, तपाईँहरूबाट केही पनि हुँदैन। मैले त यो उहाँले बोलाएको ठाउँमा बोल्न लागेको बेला मैले यही भनिदिएको छु, मञ्चबाटै बोलिदिएको छु।
उहाँहरूलाई चाहिँ त्यो अध्यक्ष पदमा चाहिँ के रहेछ र? अनि कुरा हुँदैन यहाँको उहाँहरूसँग।
खोइ के छ थाहा छैन, म त्यो सोध्दै सोध्दिनँ, त्यो व्यक्तिगत उसका प्रश्नमा म जाँदै जान्न। हेर्ने हो, हेरेर यसो मूल्याङ्कन आफैले गर्ने हो। अब किन गरे कसो गरे त्यो सोध्दै सोध्दिनँ।
खैर अब त्यो त एउटा ठाउँमा रह्यो, तर पछिल्लो समय चाहिँ राजेन्द्र लिङ्गदेनले राजा ल्याउने एजेन्डा प्रभावकारी रूपमा अगाडि बढाउन सकेनन् भनेर धवल शमशेरले पार्टी नै छोडेर राप्रपा फुटाएर भए पनि उनी उता जाने विषय गरे। तर त्यो बिचमा दुर्गा प्रसाईसँग चाहिँ नि उनलाई सर्वोच्च नेता मानेर अगाडि जाने भनिएको, अहिले दुई बिच नै एक खालको फाटो पो आयो त।
अब के के एजेन्डाहरू मिलेन भनेर मैले पनि पढेको थिएँ। अब के के एजेन्डा हो त्यो मलाई पनि थाहा छैन। र म यस्ता इन्ट्रेस्टै दिन छोडेँ कि मैले, इन्ट्रेस्टै दिन छोडेँ मैले। ए भने जो जहाँ गए पनि जे भए पनि सबैले आफ्नै पदको माया छ कि आफू स्ट्रङ हुने। त्यसले गर्दा मलाई यो कोही आएर के होला जस्तो मैले देखिनँ।
त्यसो भए अब यो राज संस्था ल्याउने हदमा चाहिँ कोही पनि आएर ल्याउन नसक्ने अवस्था हो आगामी दिनमा।
यो गतिले त कहाँ आउँछ र? एक्लै बोलाएकोमा अर्को जाँदैन, अर्कोले बोलाएकोमा अर्को जाँदैन। जब आफैमा युनिटी छैन भने कसरी हुन्छ? युनिटी नै भएन कि।
अनि त्यस अब हिन्दू राष्ट्रको हकमा चाहिँ
अब अहिले जनमत सङ्ग्रह गरेर हेर्ने हो भने पनि हाम्रो देशमा कति पर्सेन्ट हिन्दू छन् हो?
80%
20% अरू धर्महरू बाँडिएको छ। 80% जनताले त हिन्दू राष्ट्र त अवश्य मान्छ नि। यो कुन कसैले मागेर धर्मनिरपेक्ष ल्यायो र? कुनै मागै थिएन आन्दोलनमा, न गणतन्त्रको माग थियो न धर्मनिरपेक्षको माग थियो। कुनै जनताको मागै नभएपछि यिनीहरूले ल्याएर ठ्याक्क राति थपिदिया होइन।
हो
त्यसैले गर्दाखेरि अब जनमत सङ्ग्रह गरौँ, त्यसै धर्म सापेक्ष भइहाल्छ होइन। यतिकै यो गरिरहने, लिङ्गरिङ गरिराख्ने होइन। हिन्दू राज्य भए पनि अरू धर्मलाई त हेला गर्नु भएन नि। कसैले कसैको धर्ममा हेला गर्ने कुरै आउँदैन।
हो
तर एउटा विश्वमा पहिचान थियो नि त, हिन्दू अधिराज्य नै विश्वको एउटा राज्य होइन।
हो
त्यो त हाम्रो देशको एउटा पहिचान गुम्यो नि। हाम्रो देशको पहिचानको लागि भए पनि हाम्रो देशको अब हुन त यहाँ हुँदा कुनै धर्मले कसैलाई के पनि गरेको थिएन नि, सबै मिलेरै बसेका थिए नि।
हो नि। तर बिस्तारै चाहिँ नि धार्मिक द्वन्द्वतर्फ चाहिँ नि गएको जस्तो त्यो देखा।
गयो देखियो नि त। अब हिन्दू मुसलमानको दङ्गा भड्काइदिएन, त्यो नेपाली मुसलमानले मरेनी गरेकै होइन त्यो।
नेपालमा चाहिँ यस्तो खालको अब यहाँको आजसम्मको अनुभूतिले बताउँदाखेरि यो खालको धार्मिक रूपमा चाहिँ दङ्गा भएको थियो कि थिएन?
थिएन। कहिले फाटाफुट्ट त्यो नेपालगञ्जतिर बेला बेला पहिला पहिला झापाझुप्पा के सानोतिनो विषयमा झडप हुन्थ्यो, सुनिया हो। तर अस्तिको जस्तो यो विध्वंसकारी त्यस्तो भए थाहा थिएन।
अहिले मात्रै यो भयो। खैर यो विषय चाहिँ नि छानबिन गर्ने कुराहरू होलान्, छानबिन पनि गर्लान्। तर यहाँनिर चाहिँ जस्तो आजको दिनमा देशले जे खालको गति लिन पर्ने, जुन खालको परिणाम देखाउनु पर्ने, जसरी अगाडि बढ्न पर्ने, त्यो दिशातर्फ चाहिँ खास गरिकन यो नयाँ सरकार आएपछि त्यो कतिको काम भएको जस्तो लाग्छ तपाईँलाई?
उनीहरूले सोचेअनुसार काम हुन सक्दैन, हुनै सक्दैन। किन त्यसको बाधक भनेको यो संविधान हो। जबसम्म यो संविधान रहन्छ तबसम्म उहाँले जेसुकै बोले पनि, जस्तोसुकै हामी यस्तो गर्छौँ ऊ गर्छौँ भन्नु भए पनि यो संविधानले उहाँहरूलाई गर्न दिँदै दिँदैन। त्यसैले सबभन्दा ठुलो बाधक यही संविधान हो। यसलाई परिमार्जन गर्नैपर्छ, कि नयाँ लेख्नु पर्यो कि व्यापक संशोधन गर्नुपर्छ।
भनेको यो के संविधान नै अग्रगमनको बाधक हो?
एकदमै एकदमै
संविधान त के छ र? संविधान त परिवर्तन गर्न सकिन्छ, त्यहाँ लेखिएका बुँदाहरू हुन्, काम गर्ने व्यक्तिको नियतै ठिक छैन भने संविधान त एउटा कागजको खोस्टो नै होला नि त।
भनेर के गर्नु र? अब हामीले हेर्दा त कागजकै खोस्टो हो होइन, तर त्यहाँभित्र लेखिएका अक्षरका धारा, बुँदा, अर्थ, अर्थको अनर्थ के के लगाउँछन् लगाउँछन् होइन। अब त्यो अनेक कानुनको कतिवटा छिद्र हुन्छ भन्छ नि, नौसिङ न्यायका नौसिङ भने त्यहाँ के के छिराउँछन्, केलाई कसरी व्याख्या गरिदिन्छन्, त्यो अनुकूल आफूलाई फाइदा हुने व्याख्या गर्छन्।
नौसिङ न्यायका नौसिङ।
त्यसले गर्दाखेरि यो अहिलेको संविधानले अहिलेको सरकारलाई मरे नै राम्रो, उसले सोचेअनुसार काम गर्ने दिँदैन।
तर अनि त्यो जेनजी आन्दोलनको बलले जे अपेक्षा गरेको थियो, जसरी नेताहरू त देशै छोडेर भाग्नु परेको परिस्थिति थियो, हरेक आन्दोलन पछाडि त्यो संविधानै नयाँ लेखिन्थ्यो, यहाँ चाहिँ के कति कारणले यो संविधानलाई मान्ने र यिनै अब यदि यही रासोपालाई पनि त्यो अपेक्षा थियो भनेदेखि त यही संविधानै मानेर उनीहरू अगाडि बढ्ने दिशामा सहमति भयो होला।
अब यो विषयमा चाहिँ अब सायद पार्टीभित्र पनि के विद्रोह छ कि, अब एउटा समूह यही संविधान मान्छौँ भन्ने होला।
दिनमा बिलखबन्दमा जस्तो क्या काङ्ग्रेस हेरो त्यहाँ चाहिँ घर झगडामै मल्लेको जस्तो, एमाले त्यहाँ चाहिँ नि अब ती बुढालाई छोड भन्ने, बुढाले चाहिँ नि ओगट्याइ गर्ने, अर्को नेकपा प्रचण्ड चाहिँ नि अब अझै कति वर्ष के हो त्यो टुङ्गो पनि नहुने, मधेसकाहरू बढारी अहिले चाहिँ नि 7-8 वटा भएर चाहिँ नि बरु हामी अब फेरि आउँछौँ देशै कब्जा गर्छौँ भन्ने के हुँदैछ यो चाहिँ?
यो अब मधेसका दाजुभाइहरू पनि एक भएर देशको लागि केही गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भने त्यो राम्रो कुरो हो होइन। तर एक भएर देशको एगेन्स्टमा जस्तो सिके राउजीले भने जस्तो आर्मी चाहिँदैन, पृथ्वीनारायण शाहको फोटो राखेको उनले
उहाँ त देशै कब्जा गर्छौँ मधेस कब्जा गर्छौँ भनिराख्नु भएको छ।
मधेस कब्जा गरे पनि मधेस त कहाँ जान्छ र, नेपालकै हो, गर्नुहोस् कब्जा, नेपालै त हो नि होइन।
हो हो,
अरू देशले कब्जा गरे पो गर्नु, मधेसले नेपालभित्रको आफ्नो कब्जा गरेर के बिग्रियो त, गर्नुहोस्। तर नेपाल सम्पूर्ण नेपालीलाई हित हुने काम गर्नुहोस्। मधेस तपाईँहरूले सञ्चालन गर्नु के बिग्रियो र? तर मधेसलाई नेपालबाट छुट्याउने कुरा चाहिँ त्यो कदापि सही हुँदैन, फेरि
त्यो कब्जा गर्ने नाममा त्यो चाहिँ जानु भएन।
भएन।
यहाँनिर जुन अघि त्यो जुन प्रश्न थियो, आन्तरिक रूपमा चाहिँ घर झगडा जसरी चाहिँ यो मौलायो नि यिनीहरूको, के कति कारणले पद नपाएको रोदनहरू हो कि एक्लै अर्कालाई अब पार्टी जनताले बढाएर कहाँ पुर्याइसके, गाली गरेका छन् बसेका छन्।
त्यो म उहाँहरूको दिमाग सोचाइ, उहाँहरूले दिएका अभिव्यक्ति सुन्दा अचम्म हाँसो पनि लाग्छ। अब प्रचण्डजीले पनि भन्नुभयो कति 5 लाख मान्छे उतार्ने भनेर, ए भए 5 लाख मान्छे यसरी उहाँको आह्वानमा सडकमा आउने भए चुनावमा त्यो गति हुन्थ्यो भने अब उहाँहरूले भने मान्छ त जनताले।
हो
उहाँहरूले त्यो सपना अझ बोकिरहनु भएको छ कि जनता हामीसँगै छ, हामीले जे भने मान्छ भन्ने त्यो भ्रम अझै पनि पालेर हिँडिरहनु भएको छ। यदि उहाँले भने जस्तो त्यसरी 5 लाख मान्छे उतार्ने भए त अहिले माओवादीको यहाँ सिट कति हुन्थ्यो नि संसदमा? एक्लै माओवादी प्रचण्डजी एउटै जिते आयो नि त, त्यो नि कसरी जित्नुभयो थाहा छैन। त्यो बोलेर हुन्छ र मान्छे कहाँ छ, जनता कुन मुडमा छ, जनताले कुन नजरले हेरिरहेछ त्यो थाहा छैन। अझ पनि मैले बोले भने हुन्छ, मैले भने आह्वान गरेपछि मान्छे आउँछ, ल आएर देखाउनुहोस् न, आह्वान गरिदिनुहोस्,
त्यो नहुने भए त उनले त्यसरी 5-5 लाख मान्छे उतारेर कब्जा गर्छौँ भन्दैन थियो होला नि त।
देखाउनु पऱ्यो नि त। चुनाव ताका देखायो नि त, यो रासपाको त जिरो जिरो एक सिट पनि आउँदैन, यो जिरो भनेर औँलै देखाएको थियो नि त। खै त आफै जिरो भयो। त्यो ओभर कन्फिडेन्स भयो कि हामी सर्वशक्तिमान, हामीले जे गरे नि हुन्छ, जे बोले नि हुन्छ, त्यो जे पाए त्यही बोले भएर नि गएको चुनावमा नराम्रो बिजोग सहनु पर्यो।
अहिले यो चुनाव पछाडि चाहिँ त्यो जुन ओभर कन्फिडेन्स जे भनौँ अथवा इगो भनौँ जेसुकै भनौँ त्यो अलि डाउन भयो कि उस्तै छ अहिले पनि?
अझ अब कार्यकर्ताहरूमा चाहिँ कतिपय कार्यकर्ताहरू त फलानु पार्टीको भन्दा नि लाज भयो हामीलाई त भन्ने त्यो पनि भेटेँ मैले, कार्यकर्ताहरू चाहिँ नि होइन। अब नेताहरूमा त अझै बढिया छ, अझ हामीले बोल्यो भने हुन्छ, हामीले जे गरे नि हुन्छ भन्ने त्यो दम्ब अझ पनि छोडिया छैन।
हुन त केपी शर्मा ओलीको निवासमा एउटा सांसद सरलग सांसद त के भन्ने एउटा नेता कसरी ढलेछन् उहाँ मुख्यमन्त्रीको विवादलाई लिएर।
त्यो चाहिँ थाहा भएन मलाई। म पनि अहिले यही मेरै पोडकास्टको लागि दौडा दौड भएर अहिलेको वर्तमान यो राजनीतिको चाहिँ मैले त्यति अलि ध्यान दिन पाएको छैन।
खैर अब अन्तिम अन्तिममा पनि छौँ, जाँदा जाँदै एक खालको यो देशमा चाहिँ अहिले वीरेन्द्रदेखि बीपीसम्मका शालिगहरू ठड्याउन थालेका कुराहरू आए, त्यसले के सङ्केत दिइरहेको छ?
यो पुर्खा जसले हाम्रो देश निर्माण गर्यो, जसले देशमा सुशासन गर्यो, त्यस्ता व्यक्तिको शालिगहरू बन्नु भने राम्रो हो। त्यो किनभने भविष्यका यो विद्यार्थीहरूलाई पनि त नेपाल बाहिर त जानकारी हुनु पऱ्यो नि त, उहाँ को हो होइन, उहाँले के के कार्य गर्नुभयो देशको लागि होइन, त्यस्ता चिज। नत्र बिचमा त यो राजपरिवारको त नेगेटिभ कुरा बाहेक केही पनि फैलाइएन नि, सबै झुटो झुटो कुराहरू फैलाइएर जनतामा भ्रम पारियो नि। अब अहिले बल्ल जनताले आएर बुझे यो सबै भ्रम रहेछ, हामीलाई झुक्क्याएको रहेछ भन्ने अहिले त बुझे नि जनताले होइन। त्यसैले त्यस्ता व्यक्तित्वहरूको शालिग बन्नु, ठाउँ ठाउँमा राख्नु भने यो त राम्रो काम हो यो
राजा बरु त्यत्रो विरासत बोकेको राज संस्था दरबार छोड्दाखेरि राजा हाँसी हाँसी गए, प्रचण्ड नेताहरू अहिले बाहिर 5 वर्ष बस भनेर जनताले अभिमत दिएर पठाएका 5 लाखै बरु उतारेर भयो नि घेर्छौँ भन्न थालिसके।
होइन। 5 लाख उतारे हुन्थ्यो, हेर्नु पनि मन हुन्थ्यो नि हामीलाई नि, रमाइलो, हामीलाई रमाइलो चाहिँदैन र।
हस्, यो समय र संवादका लागि आभार व्यक्त गर्छु। यहाँले नयाँ कार्य पनि थाल्नु भएको छ, त्यसको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, अब दर्शक महानुभावहरूलाई पनि त्यही अनुरोध गर्छु, नयाँ पोडकास्ट सुरु गरेको छु पौडेल कास्ट भनेर। अब यसमा मैले त सुरु गरेँ, अब सबै चिज मेरो हातबाट मात्र हुँदैन, अरू बाँकी अब त्यसलाई प्रचार प्रसार गरिदिने, सेयर गरिदिने, फलो गरिदिने, के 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 अब यो टेक्निकल कुराहरू त्यो त अब सम्पूर्ण गर्नुपर्ने त दर्शकहरूले नै गर्नुपर्ने रहेछ होइन। मैले गर्ने काम गरेँ, पोडकास्ट च्यानल खोल्नुपर्ने खोलेँ, कार्यक्रम प्रस्तुत गर्ने काम गर्दै गर्छु। अब त्योभन्दा बाँकी मलाई सपोर्ट गर्ने, साथ दिने, सहयोग गर्ने जिम्मा भने अब सम्पूर्ण दर्शक महानुभावहरूको यसैको आश गर्छु। नमस्कार।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।